झुनासको ढुङढुङ थियो सम्म गयो प्याज लग्यो त। ए बा, आफू खेती गरिरहेको छु। छापो क्या गाठे के त यता हेर्नुहुन्थ्यो। प्याजको खेती छ साथीहरू, प्याज किन्ने भए आउनुहोस् र कति कति चाहिन्छ भन्दै गर्नुहोस्। यहाँ छ के अनि के गर्ने पनि के हुन्छ हो, माथि हुन्छ हो। यहाँ कोही त करेन्ट रहेछ त फेरि। प्याजको खेती गर्ने यस्तो जाँगरिलो छ मेरो आइन त हेर्नु साथीहरू, बुढाबुढी भएर खेती गरेर होइन भनौँ भने भन्नु नमिल्ने, फेरि अर्काको खेतीमा रमाउने मान्छे के।
नगर नगर।
तालोमा आलु पनि फल्ला जस्तो साथीहरू होइन। यो किन किन मुरुले भयो तिमी
त्यो के तेरो हातले किन छोइरहेको भने हेर न त नछो भन्दाखेरि
के छ र नुहाउनु सकिन्न र
भन्दाखेरि त नाइन्न भाइ, यो जाडो छ भने किन लाउँछ?
त्यही त खानु उठाएर नुहाउने न राख्ने मजाले
यस्तो जाडो छ,
सात कोरेर बल्ल नुहाउने हो कि। सातो पनि छ कि कोही पनि छ। आमा नानी
यहाँ तर पनि छ नि।
बाउ छोरा, बाउ छोरा छन्, बाउ आमा छोरी छन्। अब यो अहिले हावाले कहाँ पुऱ्याउँछ नि, फरक्क पारेर।
त्यही भएर छिटो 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 गरेर छिटो छिटो सोरिहाल्नु, नत्र अहिले सब अहिले लग्छ अहिले उता गर्दा
अनि यो सुरु सुरु भइरहेको छ हावालाई नि।
त्यो छिटो गर भने हावा लाख नि बेला।
मलाई त हैरान, म हैरान अहिले पारी सोरेर ल्याउनु अहिले आफू धराइगयो। आफू त अहिले भान्सा गर्छु भनौँ बिचरा पस्यो। त्यही खेच्रा खेच्रा पार प्याज काट्यो, त्यो के अरे अब टमाटर काट्यो, त्यही हो भात सारा संसार मैले।
अनि एउटा भिडियो हुन्छ नि, एउटा स्वास्नीलाई कुट्छ नि, मलाई रुवाएर हाँस्छस्।
त्यस्तै हो, त्यस्तै रुवाएर हाँस्नु तिमी त हो कि साथी। अलि यो सब अहिले कम दुःख होला अहिले मलाई, अलि हावाले पारिपारि पुऱ्याएको नि।
छिटो गर, अहिले हावा लागेन।
पसिना आँखामा पऱ्यो क्या त्यहाँ साथीहरू, पसिना पनि आँखामा पर्न लाग्यो। आँखै आँखै ल त्यो उताको पछाडि के नानी हो
हावा
त्यो पार्न गयो कि अरे अन्त पाक्छ पनि एकदम उड्के नगर्छ है, उड्के नगर्छ अहिले भर छैन।
होइन आएन,
कुनको
छोडेको भातमा अन्त भात पकाउने यार आज भात त यार साँझ भात अलिअलि अलिकति भात पकाएर खानु,
किन कुनै
भात खानु खान्छ, अलिकति भात पकाएर खानु।
मैले भात खान पाम भयो भात हो भने हो रोटी खाइ खाइ यहाँ पेट ढाँटेको छ। रोटी खाइ पेट ढाँट्दै नानी रातभर कोही त रातमा अमिर चुकाएर नाक बढाउँछ कोही कोहीले जाबर त्यो गर्मीसँग रोटी खानुहुन्न क्या धेरै। गर्मीसँग खाने यो मधेसी यो के भन्छ यो के अरे यो भोटले त हुन्छ फिट गर्ने छ कि आफूले रोटी खाइ खाइ गर्ने रहेछ। अब हामीले नेपाली रोटी खान सिकाएको छ, एकदम छ पेट ढाँटी ढाँटी खान्न भन्यो फेरि खान पर्छ।
धेरै होइन, सातो छ।
खानै साथो भए त खान्न भन्यो साथी, अब यत्रै खान्न पेट दुख्छ भनेर बस्यो। अब तरकारी मिठो भइहाल्छ, फेरि खाइहालिन्छ र पेट ढाँट्यो फेरि।
धेर खाइनँ, थोरै सातवटा मात्रै हो त्यो।
खाना खाइ सातो मनपर्छ। बाट त्यहाँबाट लायो। अब अमिचुक आउने हो कि त्यहाँबाट खै अपच भयो त होला होइन, कस्तो अपच भयो मलाई। अब त भात खानु पर्ला। मैले पकाइदिएँ भात। भात पकाउनु ओसेप दिएको, ओसेप पकायो तिमी त हो र। अब यो फाल्नु भइरहन् मलाई हुन्छ।
उठ्नु खै त।
लो लो त्यो त्यसमा उठाम क्या हावालाई न हावालाई न हावा लाग्ने हो भने त सबै पर फाल्छ क्या छिटो। फेरि कहाँनिर भगवान्को बेटा लगाउनु लगाउनु त होइन तरिका। यो बड्डो गयो फेरि क्यार्ने पऱ्यो। यस्तो छोड्ने त मारिजाला फेरि निकाल्छ भन्ला फेरि मलाई होइन, तेरो काम राम्रो छैन भन्ला। सारा गर्दा यो देशको केही न बुझिन्छ न केही बुझिन्छ। हाम्रैसित गाली गर्नु मन लाग्छ मलाई त। जहाँ कति भात बुझ्न गाली गर्नु थिएँ बुझ्दैन र स्वादे स्वाल बस्छु हेर्छु बोल्छन् तिनीहरू, मैले हेर्छु अलिअलि बुझाएको यही हुन्छ भन्यो। फेरि आफ्नो काम सुरु गर्यो। अब हावा लाग्ला हौ, अब लैगयो हावा लैगयो गइगयो। मासु उडाउनु के
सबै उठा, सबै उठा त।
मालिक
त्यही बोरासित फाल्दै बाल्टी।
मालिक आएर छिटो उठा भन्ला।